हरिवंश आचार्य नभएको म सायद यति काम गर्न सक्दैन थिएँ। उसको ठुलो सहयोग हो मेरो जिन्दगीमा, धेरै सहयोग हो। बायोपिक बनाउने कुरासम्म पनि आइपुग्यो। म यो मेरो मात्र बायोपिक बनाउने कुरा चलेको भए सायद म नाइ नै भन्थेँ होला, नगर्नु नै भन्थेँ होला। र यसपछि हरिवंश पनि बनाउनु भन्ने कुरा भएकोले मैले हुन्छ पछि
त्यो फोटोहरूले भावविभोर बनायो। मेरो आँखा मात्र होइन, धेरैको सायद यो क्यामेराको पनि आँखा रसाइरहेको छ होला।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, वरिष्ठ हास्यव्यङ्ग्य कलाकार मदनकृष्ण श्रेष्ठको जीवनीलाई अब चलचित्रमा हेर्न पाइने भएको छ। उनको जीवनमा आधारित रहेर निर्देशक मिलन चाम्सले नयाँ चलचित्र मदन कृष्ण बनाउँदैछन्। दर्शकबिन, यो चलचित्रको आगामी भदौमा कृष्ण अष्टमीको दिनबाट छायाङ्कन सुरु गरिने भएको छ। जीवनमा करिब 5 दशक अभिनय यात्रामा बिताइसकेका मदन कृष्ण अभिनेतासँगै कुशल गायक पनि हुन्। यिनै कलाकारको जीवनलाई सफल निर्देशक मिलन चाम्सको निर्देशनमा बायोपिक चलचित्र रूपमा तयार गरिने भएको छ। यसअघि मिलनले बायोपिक चलचित्र एन्जिला, बबी र ब्लाइन्ड रक्स निर्देशन गरेका थिए। ती तीन सफल बायोपिक चलचित्रको निर्देशनपछि उनको यो चौथो बायोपिक निर्देशन हुनेछ। दर्शक पनि यसैबीच काठमाडौँमा एक भव्य समारोहबीच यो चलचित्रको निर्माण घोषणा गरिएको छ। चलचित्रको औपचारिक शुभारम्भ मदन कृष्ण र उनका हितैषी कलाकार हरिवंश आचार्यले संयुक्त रूपमा गरेका छन्। यो चलचित्रमा मदन कृष्णको जिन्दगीका सुख दुःख समेट्दै उनका सम्पूर्ण जीवन संघर्ष र आरोह अवरोहलाई समेटिने भएको छ। मदन कृष्णको बायोपिक मदन कृष्णको एक दशकभन्दा अघिको भूमिका अभिनेता महेश त्रिपाठीले निर्वाह गर्नेछन्। यो बायोपिकमा मदन कृष्णको श्रीमतीको रूपमा केकी अधिकारीले अभिनय गर्नेछिन्। यसमा मदन कृष्णको बाल्यकाल, सरकारी जागिरी जीवन, हरिवंशको सहकार्य, अन्तर्जातीय विवाह लगायतको कथा बायोपिकमा समावेश हुनेछ। चलचित्रमा राजाराम पौडेल, किरण केसी, रूपा नेउपाने, यमन श्रेष्ठ, देशभक्त खनालको पनि अभिनय रहनेछ। यो चलचित्रको घोषणा समारोहमा यी कलाकारहरूले चलचित्रको बारेमा के भने उनीहरूको भनाइ यहाँ प्रस्तुत गरिएको छ। भिडियोलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँग रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अब लागौं कार्यक्रमतर्फ नै।
दिन अगाडि, 10-11 दिन अगाडि यमनले भनेको थियो, ड्याडीको लागि एउटा राम्रो खबर छ। के भनेको अहिले भन्दिनँ, ड्याडीले हल्ला गर्छ, भन्दै भनेन। पछि कति दिनपछि थाहा पाएँ। थाहा पाउँदाखेरि त्यो महेश त्रिपाठी सँगसँगै भेट्यो है। त्यो बेला मैले थाहा त्यो दिन थाहा पाएँ बिहानै, आज यसो हुनेछ यो मलाई यसरी महत्त्व दिएर बायोपिक बनाउन लागेकोमा हाम्रो मिलन च्याम राजकुमार भाइलाई धेरै धेरै धन्यवाद छ। जति पनि महत्त्व मलाई दिएको छ सबै credit goes to Harivansh Acharya. Harivansh Acharya नभएको म सायद यति काम गर्न सक्दैन थिएँ। उसको ठुलो सहयोग हो मेरो जिन्दगीमा, धेरै सहयोग हो। बायोपिक बनाउने कुरासम्म पनि आइपुग्यो। म यो मेरो मात्र बायोपिक बनाउने कुरा चलेको भए सायद म नाइ नै भन्थेँ होला, नगर्नु नै भन्थेँ होला। र यसपछि हरिवंश पनि बनाउनु भन्ने कुरा भएकोले मैले हुन्छ पछि गएर अब खास के भन्नु थियो, म त आज अक्क न बक्क भएको छु। जुन पऱ्यो सपना देखायो कि साँच्चै हो कि भने जस्तो। सबैलाई धन्यवाद छ। यहाँ सबैजना उपस्थित हुनुभएको छ। हाम्रो दिनेश विज भाइ, हाम्रो धेरै धेरै धन्यवाद, तपाईँको उपस्थितिले यसलाई वेट भएको छ। हाम्रो प्रकाश सुवेदी भाइ, जति पनि छ, हाम्रो नकिम दाई जो चलचित्र क्षेत्रमा ठुलो योगदान दिएको व्यक्ति, उहाँको उपस्थिति पनि मलाई मन खुसी लागेको छ। गौरीशङ्कर जोशीजी, म राजकुमार त्यत्रो वर्षसम्म सँगै काम भयो, अझै पनि निरन्तरता हुन्छ। त्यसै गरी हाम्रो प्रेमराजाजी भयो, हरिवंश रमिलाजी उपस्थित हुनुहुन्छ, कुरै नहुने कुरै भएन। सबैको उपस्थितिले मन खुसी भएको छ।
मेरो मन गह्रौँ भएको छ, तर मभन्दा त्यो मलाई लगाइदिएको फुल असाध्यै गह्रौँ फुलको माला घाँटी नै यत्रो गह्रौँ छ। यसै त पार्किन्सनले घाँटी यसो गरेर त्यसो त्यसो भयो, कति धारणीको यो फुल होला भनेर। मभन्दा धेरै फुल गह्रौँ छ, म त्यति गह्रौँ मान्छे होइन, म हलुका मान्छे हुँ। हलुका मान्छे भए पनि सजिलै भएको छ कामसाम गर्नुलाई। यो हरिवंशलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उसको सहयोग, उसले मलाई 46 वर्षसम्म सहेको छ। 46 वर्ष सहनु भनेको गाह्रो, कम सजिलो होइन। हरिवंशलाई धेरै धेरै धन्यवाद छ। हरिवंशको आमा बुवालाई धन्यवाद छ, मेरो आमा बुवालाई पनि धन्यवाद छ, छोरा बुहारी छोरा छोरीहरू सबैलाई धन्यवाद छ। सबैले मलाई साथ दिएको छ। मलाई के भन्नु छैन, अब फिल्म नरेश भाइलाई पनि धन्यवाद छ, आनीलाई पनि धन्यवाद छ। फिल्म राम्रो बनोस्, राम्रो बनोस्। के होला मलाई त्यो कस्तो हुन्छ नि मलाई थाहा छैन, अन्दाज छैन। मैले स्क्रिप्ट पनि हेरेको छैन, मलाई के थाहै छैन। अब फिल्म बनेपछि राम्रो थाहा हुन्छ, राम्रो बनोस्, अरू केही भन्नु छैन। सबैलाई धन्यवाद छ। हाम्रो महेश त्रिपाठी भाइले राम्रो गर्छ भन्ने मलाई विश्वास छ, किनभने परान फिल्ममा निरसाजीको कान्छी छोरा भएर खेलेको उहाँको अभिनय पराकाष्ठा एकदम यो। अहिले अस्ति मेरो पुरानो ब्ल्याक एन्ड व्हाइट फोटो र उहाँको ब्ल्याक एन्ड व्हाइट फोटो उस्तै उस्तै छ उनीहरू। अचम्म लाग्यो, कस्तो मिलेको छैन। मिलन भाइले उहाँले छान्नुभयो, त्यसको लागि धन्यवाद छ। अब केकीले राम्रै अभिनय गर्छिन्, सबै राम्रो छ। अब राजाराम किरण केसीको त कुरै भएन, मगसदारको अभिन्न अङ्गहरू उहाँहरूले राम्रै गर्छ होला। सायद किरण केसी किरण केसीकै रोल खेल्ने होला, राजारामले राजारामकै रोल खेल्ने होला। के उल्टो गरिदिने नगर्ने भने राजारामको रोल किरण केसी खेल्ने, किरण केसी राजाराम गोलमाल भन्दा जस मिलाएर गर्नुहुन्छ। सबै पत्रकार भाइ बहिनीहरूलाई, पत्रकार ज्यूहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले प्रचार प्रसार गरेर फिल्मलाई धेरै राम्रो हुन्छ। अस्ति भर्खर दिनेश जोशीजीलाई धेरै धेरै चलचित्र विकास बोर्डले मलाई लाइफ टाइम एचिभमेन्ट एवार्ड दिनुभयो, त्यसको लागि कृतज्ञ छु तपाईँसँग, धेरै धेरै कृतज्ञ छु। धेरै मैले त्यति होला सोचेको थिएन, धुमधाम गर्नुपर्छ उहाँले त्यसको लागि धेरै धेरै धन्यवाद छ। यस्तै अब लाइफ टाइम एचिभमेन्ट अब काम गर्नु केही सकिँदैन, धेरै सकिँदैन। अब म पार्किन्सनले ग्रस्त छु, म हिँड्नै सक्दिनँ अहिले, हिँड्नै नसके पनि व्हिलचेयरै बसेर पनि मैले अभिनयको लिइरहेको छु फेरि। अस्ति त्यो माया भनेको यस्तै होला भन्ने रेखा थापा बहिनीले डाइरेक्सन त्यो पनि खेलेको छु। अब सकिएसम्म जति सकिन्छ आफ्नो तागतले जति तागत भए त्यति गर्छु म, सकिनँ भने हात उठाउँछु, के गर्नु सकिनँ। र मैले के खासै के गरेको छुइनँ जस्तो लाग्छ, केही गरेको छु जस्तो लाग्छ। जे गरे पनि जे नगरे पनि यहाँहरूले मेरो जिन्दगीमा मैले के गरेँ कति त्यसको लागि जति नम्बर दिनु मन लाग्छ दिनु होला, या अथवा फेल गरिदिनु पनि हुन्छ, त्यतिमै म सन्तुष्ट हुन्छु। अरू के भन्नु सबै त्यस्तै हो, सबै कुरा गऱ्यो भने कुरा आइरहन्छ, कुरा गरे पनि खास छैन। यहाँ सबैलाई धेरै धेरै धन्यवाद छ।
तर हृदयमा भएको मान्छेहरूको फोटो हेर्नुलाई असाध्यै गाह्रो हुन्छ। भित्तामा टाँसिएका फोटाहरू हेर्दा हेर्दै हेर्दा हेर्दै बानी लाग्छन् अनि ती बाहेकका अरू फोटोहरू हेर्न पर्यो भनेदेखि चिच्याउन मन लाग्छ, डाँको छोड्न मन लाग्छ, रुन मन लाग्छ, असाध्यै गाह्रो हुन्छ। किनभनेदेखि त्यो पीडाबाट म पनि गुज्रेको मान्छे हुँ र मलाई पनि भित्तामा भएका फोटाहरू हेर्दा हेर्दै बानी लाग्छ, सामान्य लाग्छ। तर एल्बम पल्टाउने आँट मलाई 15 वर्ष हुन लाग्यो, अहिलेसम्म पनि आउँदैन, किनकि त्यहाँ बानी लागेर पनि बिर्सिसकेका फोटाहरू हुन्छन्। त्यसपछि फेरि भावुक भइन्छ र भिडियोहरू पनि छन्। त्यो भिडियोहरूलाई मलाई प्ले गरेर हेर्ने मसँग आँटै छैन, किनभनेदेखि त्यसमा त बोलिन्छ पनि, स्वर पनि सुनिन्छ, मान्छे चलेको पनि देखिन्छ र यो संसारमा छैन भन्दाखेरि झन् त्यसले भावुक बनाउँछ। उस्तै मान्छे हो भने मुर्छा परेर लड्न पनि सक्छ। त्यसैले कतिपय कुराहरू जसले भोगेको हुन्छ, जसलाई थाहा हुन्छ, उनले मात्रै थाहा पाउँछ त्यो कुराहरू। र अहिले अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छेमा फोटोहरू, स्टिल फोटोहरू हुन् तिनीहरू, मलाई जहाँसम्म लाग्छ त्यो फोटोहरू चलेको, त्यो फोटोहरू आँखा हेरेको, हाँसेको हेर्दाखेरि मलाई आदरणीय भाउजूको त्यो फोटोहरूले भाव विभोर बनायो। मेरो आँखा मात्र होइन, धेरैको सायद यो क्यामेराको पनि आँखा रसाइरहेको छ होला। मेरो श्रीमती रमिलाले धेरै सङ्गत गर्न पाइनन् भाउजूसँग, केही वर्ष सङ्गत गरिन्। उनी मदन दाई पछि सायद आँखाबाट अलिकति बढी आँसु निकाल्ने मान्छे उनी नै थिइन् जस्तो लाग्छ मलाई। र यो बायोपिक चलचित्र भनेको संसारमा अरबौँ मान्छे हुन्छन्, सबैको खेलाडीको, सबै आर्टिस्टको बायोपिक चलचित्र बनाउनलाई मिल्दा पनि मिल्दैन, कथाहरू धेरै हुँदैनन्। जस्तो उदाहरणको लागि भारतमा एउटा बायोपिक चलचित्र बनेको थियो सञ्जय दत्तको। उहाँभन्दा ठुला ठुला आर्टिस्टहरू छन्, अमिताभ बच्चन हुनुहुन्छ, दिलीप कुमार हुनुहुन्छ, उहाँहरूको बायोपिक बनेको छैन। तर सञ्जय दत्तको बायोपिक किन बन्यो त भन्दाखेरि त्यसमा जीवनमा उतार चढाव यति धेरै छ। एक त नर्गिसको छोरा, संसारको सबैभन्दा राम्री सुन्दर नायिकाको छोरा भएर जन्मिन पाउनु नै थियो। त्यसमाथि उहाँको बुवा सुनील दत्तको इमेज भयो। त्यसपछि बाल्यकालमा उसले भोगेका कुराहरू भए, यतातिर त्यो स्टेन गन बोकेको कुराहरू भए, ड्रगका कुराहरू भए, यो अनि त्यसपछि गएर जेल जीवन बिताएका कुराहरू भए, त्यहाँ आफू बसेको कोठामा त्यत्रो विलासी जिन्दगी बिताउने मान्छेको एउटा छोरा घराना, एउटा टोयलेटमा जहाँ आफूले मलमूत्र त्यागिन्छ त्यहाँ मुसा आउँछ, त्यो सँगसँगै सुत्न पर्ने भनिसकेपछि त्यो कथामा कति धेरै उतार चढाव छ। त्यसैले बायोपिक बनाउने भनेको मान्छे पपुलर मात्र भएर पनि पुग्दैन, उसको जीवनमा धेरै उतार चढावहरू आउनुपर्दछ। मलाई जहाँसम्म लाग्छ मेरो आदरणीय दाई मदन कृष्ण दाईको जीवनमा पनि अनगिन्ती उतार चढाव छ, सानो बेलादेखिको आजको उमेरसम्म। उहाँ जस्तो सुखी मान्छे, उहाँ जस्तो भाग्यमानी मान्छे सायद संसारमा विरलै हुन्छ होला। तैपनि पीडा छ, कथा छ, आँखामा आँसु छ, रुनुपर्ने अरू केही कारणै छैन। न अर्थ सम्बन्धित समस्याले रुनुपर्छ, न पारिवारिक सम्बन्धले रुनुपर्छ, तर जीवनसाथी गुमेको छ अनि आफूले बाल्यकालमा भोगेका कुराहरू छन्। त्यो सबै चिजलाई एउटा दस्तावेज बनाएर चलचित्र बनाउने जुन तपाईँहरूले एउटा कथा पाउनुभयो, त्यो कथा पाउनु नै तपाईँहरूको लागि, निर्माताको लागि, निर्देशकको लागि एउटा भाग्य हो जस्तो लाग्छ मलाई। र यति बलियो, यति गहिरो यो कथा सितिमिति भेटिँदैन। त्यो कथालाई तपाईँहरूले सार्थक रूपमा नेपाली समाजमा, संसारका चलचित्र प्रेमीहरूको अगाडि पस्किन सक्नुहुन्छ भन्ने कुरा मलाई लागेको छ। जहाँसम्म यति आँटिलो टिम यहाँ अगाडि उभिएको छ र त्यो कथाभित्र हामी मदन कृष्ण दाई र मैले जीवनमा गरेका 45-46 वर्षका भोगेकाहरू हामीले धेरैवटा चोलाहरू, दिनहरू धेरै फेरेका छौँ। व्यवस्थाहरू धेरै परिवर्तन भए, राजनीतिका पनि धेरैवटा उतार चढावहरू भए। त्यो सबैमा हामीले केही मिलेर काम गर्न सक्यौँ।
सँगसँगै अगाडि बढ्न सक्यौँ र मैले पनि मेरो सानोमा आमा बुवाहरू बिताएँ, मेरो परिवार आफन्तहरू बिताएँ। मेरो गार्जेनको रूपमा जबसम्म मैले मदन दाईसँग सहकार्य गर्न थालेँ, त्यसपछि अनुहार यसो हेर्दाखेरि मेरो साथी हुनुहुन्छ कामको र उमेरको परिपक्वताको सबै कथा हेर्दाखेरि दाई मेरो अभिभावक बनेर उभिनुभयो। मलाई अभिभावक सम्झियो भनेदेखि मेरा दिदीहरू जसले मलाई बाल्यकालमा हुर्काए बढाए उहाँहरूको अनुहार अगाडि आउँछ। त्यसपछि अभिभावक भन्दाखेरि मदनकृष्ण दाईको अनुहार अगाडि आउँछ र दाईको बायोपिक चलचित्र बन्नु मेरो लागि पनि एउटा प्रमोसन हो। मेरो शुद्ध यसले प्रमोसन हुन्छ। र यहाँ तपाईँहरूले जुन गर्नुभयो मिलन चाम्स र नेपाली चलचित्र क्षेत्रमा असाध्यै आँटिलो, असाध्यै जाँगरिलो निर्देशक हुनुहुन्छ। उहाँले बनाउनु भएको चलचित्रहरूले राम्रो नेपाली चलचित्र क्षेत्रमा अवसरहरू प्राप्त गर्न सफल भएको छ। र सबभन्दा चलचित्रको मुख्य काम भनेकै क्याप्टेन भनेकै चलचित्रका निर्देशक हुन् र आँटिलो निर्देशक पाउनु भएको छ। उहाँले पक्कै पनि यो चलचित्रलाई यति राम्रो कथालाई, यति गरुङ्गो कथालाई न्याय गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
धेरै बोल्न सक्ने स्थिति छैन। पहिलो कुरा तपाईहरूलाई हामीले जानकारी गराउन थियो, एउटा महान व्यक्ति, लेजेन्ड, जसको चलचित्र हामीले बनाउँदैछौँ, हामीलाई अत्यन्तै गर्व लागेको छ र यो अपर्च्युनिटीको लागि पहिलो कुरा त निर्माता राजकुमार श्रेष्ठज्यूलाई एकदमै धेरै धेरै धन्यवाद दिनेछु र त्यस्तै गरेर मदनकृष्ण बुवा, हरिवंश दाई हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, उहाँका सम्पूर्ण परिवार र मोह संसार। अहिलेको लागि मैले यति नै भने।